मुलुक बिग्रेको भन्दा पनि धेरै मान्छे मुलुक बिग्रियो, के भयो, फलानु भयो, फलानु भयो भन्दाखेरि मुलुक बिग्रेको हामीहरू बिग्रेर हो। राष्ट्रिय स्वार्थको कुरा गर्दाखेरि पनि मान्छे व्यक्तिगत स्वार्थमा आउँदा रहेछन् भन्ने कुरा मैले प्रष्ट बुझेँ। विभिन्न नाना थरीका अभियान दुनियाँ दियो भने पनि मान्छे डराउँदा रहेछन् भन्ने कुरा पनि बुझेँ मैले अहिलेको यो छोटो समयमा। हिम्मत र दम छ भनेपछि मात्र काम गरौँ, होइन भने देखावटी काम बन्द गरौँ। देखावटी कामले मान्छेलाई के हुन्छ भने बाटोभन्दा पनि कुबाटोतिर डोर्याउँछ, मान्छेको विश्वास तोडिन्छ। भ्रष्टाचारको अन्त्य गर्नु छ भने त्यसको जरैदेखि उखेलेर फाल्न सक्नुपर्छ। नेपालमा भ्रष्टाचार खरदार पक्रेर मात्र भ्रष्टाचारको अन्त्य हुँदैन। यो देखावटी काम बन्द गरौँ। कारण के हुन्छ भने एकजना खरदारलाई पक्रिने हो भने बिचरालाई उसमा अख्तियार अनुसन्धान आयोगमा लगिन्छ। अख्तियार अनुसन्धान आयोगको स्वयं आयुक्त नै भ्रष्टाचारी भएको छन्। अनि त्यहाँ लगियो भने एउटा रमाइलो पक्ष हुँदो रहेछ, त्यहाँ बार्गेनिङ हुँदो रहेछ कि आयुक्तले बार्गेनिङ सुरु गर्छ, त्यहाँ अख्तियारमा बार्गेनिङ सुरु हुन्छ, अनि उसलाई विशेष अदालतमा ल्याउँछ, त्यहाँ झन् बार्गेनिङ हुन्छ। 10,000मा पक्राउ परेको बिचरा खरदार आउँदाखेरि तपाईँको 5 लाखभन्दा बढी भ्रष्टाचारी भएर निस्किन्छ। किनभने भ्रष्टाचारको मुख्य स्रोत र मुख्य जड के हो, त्यो जड पत्ता लगाएर अन्त्य गर्नुपर्छ। अहिलेको भ्रष्टाचार के छ भने अहिले धेरै मान्छेले भन्छन् भ्रष्टाचारको मुख्य जड भनेकै अहिलेको निर्वाचन प्रणाली हो। प्रणाली जो छ, निर्वाचन सिस्टम छ, त्यो सिस्टमले भ्रष्टाचार निम्त्याएको छ। अहिले जो भ्रष्टाचार भयो भनेर करायो मात्र भन्ने धेरै साथीहरू पनि देखेको छु मैले, धेरै साथीहरू देखेको छु मैले, करायो केही भएन भन्छौ। म एकजना नागरिकले जति गर्न सक्ने त्यति गरेको छु। यो मुलुक मेरो मात्र होइन, मुलुक सबैको हो। अरूलाई के गर्यौ भनेर भन्नुभन्दा पहिला आफूले के गरेँ भनेर सोध्नुहोला। सम्भवतः नेपालको इतिहासमै मैले आफैलाई भनेको होइन, नेपालको इतिहासमै सबैभन्दा ठुलो भ्रष्टाचारको मुद्दा थियो एनसेल। 62 अर्बको एनसेलको मुद्दा जितेको व्यक्ति हौँ हामी, ज्ञानेन्द्र शाही हौँ। हामी लगायत हाम्रो टिम छ, प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल, जो हामीले मिसै गर्न सक्दैनौँ, र त्यस्तै सुखदेव भट्टराई खत्री लगायत अरू टोली छ। 62 अर्बको मुद्दा जित्दाखेरि पनि यो राज्य र यो सरकार र त्यसका कार्यकर्ताहरूले एउटा खरदार पक्रेन भनेर म माथि आरोप लगाए। तर आज 56 अर्ब एउटा चाइनाले दिँदाखेरि, 56 अर्ब चाइनाले दिँदाखेरि उनीहरूले कहाँ सुनको अन्डा कि के पाए जस्तो कुरा गरे। अनि अर्को ठुलो कुरा छ, नागरिकता बेच्दाखेरि मान्छे कराए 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 भनेको थिए। नागरिकताको अहिले किनबेच बन्द भएको छ, थाहा छ? नागरिकताको किनबेचको मुद्दा हाल्ने व्यक्ति बालकृष्ण नेउपाने लगायत हाम्रो टोलीले मुद्दा हालेर आज नेपालको राष्ट्रियता बचाएको छ। यो कुरा कसैले सोचेनन्। लु गरेर देखाउ त, त्यसपछि बोला। गृहमन्त्रीलाई घुँडा टेकाएका हौँ। यिनीहरू आक्रमणमा उत्रिए, यिनीहरूले फिजिकल आक्रमण मात्र गर्न चाहेनन्, यिनीहरूले ज्यान मार्न नै खोजे, तर डराएको छैन म। डर कसैको पनि लाग्दैन मलाई, सत्यको डर लाग्छ, सत्यको बाटोमा हिँड्ने हो। आज नाना थरीका मान्छे मेरो विरोध गर्दै हिँडेका छन्, गर विरोध, के फरक पर्छ र? मुलुक बिग्रेको त्यत्तिकै होइन नि, मुलुक बिग्रेको तपाईँ, म र हामी जस्ता मान्छेहरू जो 2 कौडी मासुको दाममा बिक्री हुन्छौँ, जुन खोक्रा नारा लिँदै अगाडि जिन्दाबाद र मुर्दाबाद गर्दै हिँड्छौँ, हाम्रो देश त्यही भएर बिग्रेको, मुलुक त्यही भएर बिग्रेको। खुलेर लेख्न सक्दैनन् बिचराहरू, सामाजिक सञ्जालमा खुलेर लेख्न सक्दैनन्, भित्री मनबाट आएको छ, खुलेर बोल्न सक्दैनन्। अनि त्यस्ता मान्छेलाई दम र हिम्मत नभएका मान्छे भन्छन्। आज मुलुकमा त्यो अवस्था छ।
अर्को कुरा, धेरै कुरा भयो, मैले स्थानीय सरकारको ठाउँ ठाउँको डाटा प्रस्तुत गरेँ। त्यहाँ जहाँ जहाँ मेरा कार्यक्रम भए त्यहाँ गएर हेरेर आऊ भन, जसले काम भएन भन्नेलाई। त्यहाँका स्थानीय छोटे महाराजा धिराजहरूले जनतालाई त्यसको जवाफ दिनु परेको छ। यहाँ भ्रष्टाचार, सिस्टमेटिक भ्रष्टाचार ज्यादा छ। राज्यबाट उठेको करको 8 खर्ब करमध्ये 9 खर्ब 57 अर्ब कर त राज्यका कर्मचारी, सरकारी कर्मचारी र नेताहरू मिलेर मोज मस्ती खर्च गर्छन्। अनि यो 9 खर्ब ठुलो कि खरदारको 10,000 ठुलो हो? गर्नुपर्छ त्यो काम। तर आज सरकार एउटा खतरा काममा लागेको छ। हामी बीचमा टुटोफुटो ल्याउनलाई, सामाजिक अभियन्ताहरूलाई भट्काउनका लागि फलामले फलामलाई काट्छ भने जस्तै केही सामाजिक अभियन्ताहरूलाई, केही मान्छेहरूलाई जो पत्रपत्रिका विभिन्न कार्यक्रम चलाउनेहरूलाई हाम्रा विरुद्धमा लाग्नका लागि प्रेरित गरिरहेको छ। खुलेर बोल्न सक्दैनौ। ज्ञानेन्द्र शाही राजावादी भयो, ज्ञानेन्द्र शाही हलानोवादी भयो, ज्ञानेन्द्र शाही फलानोवादी भयो। अरे यार, म जो वादी भए पनि के फरक पर्छ र? हामीले गर्ने काम सही छ या गलत छ त्यो कुरामा फरक पर्छ। म प्रचण्डवादी हो, केही फरक पर्छ? तर प्रचण्डले गलत गरेको छ भने गलत गर्यो भनेर भन्न सक्नुपर्छ। त्यो वादीको पछाडि झुन्ड्याउनेहरू यो राष्ट्रका घाती हुन्। वादीको पछाडि दौडिनेहरू यो मुलुकका घाती हुन्। चाहे त्यो जुनै वादी होस्, देश वादीले बन्दैन। हेर्नुहोस्, देश हाम्रो विचार, पद्धति र सिस्टमले बन्छ। मुलुक आज कस्तो अवस्थामा छ तपाईँलाई थाहा छ? पाकिस्तानको हालतमा मुलुक जाँदैछ। ठुला गफचोट छन्। मुलुकमा 10 खर्बभन्दा बढी वैदेशिक ऋण छ। विदेशका नागरिकले 15 दिन मात्र रेमिटान्स पठाएनन् भने मुलुकको हालत धराशयी हुन्छ। अनि हामी कस्तो देशमा हुर्केका छौँ थाहा छ? पल्लो घरको छिमेकी, माथिल्लो घरको छिमेकी, तल्लो घरको छिमेकीले विदेश नगएर साध्य नै छैन भन्ने देशमा हामी हुर्केर बसेका छौँ। यस्तो मुलुकमा हामी हुर्केका छौँ। अझ हामी ठुलो कुरा गर्ने। आज एकजना व्यक्ति र अर्को व्यक्तिलाई नबेचेर यो मुलुक बन्दैन। बुझ्नु भएको छ कि छैन? अझ ठुलो कुरा गर्ने होइन। म माथि यत्रो आरोप प्रत्यारोप लाउनु पर्ने केही कारण छ? मैले मेरो व्यक्तिगत कुरा गरिनँ। मेरो ज्यान लिनुपर्ने केही आवश्यक छ? भ्रष्टाचारको विरोध गर्न नपाइने? अझ त्यसको माथि पनि सामाजिक अभियन्ता भनाउँदाहरूलाई देखेको छु मैले। बिचरा बोल्न डराउँछन् त सामाजिक अभियन्ताको नाटक झिकेर फाल। जाऊ एमाले नेकपामा जाऊ र पार्टीको झोले कार्यकर्ता बन, बाहिर नाटक नगर। नाटक र ड्रामा ज्यादा भयो। बोक्सीको जस्तो रूप नदेखाऊ। बोक्सीले झाँक्री पनि आफै धामी, बोक्सी पनि आफै गर्ने रूप बन्द गर। होइन भने 100% भ्रष्टाचार र यो मुलुकको विकासका लागि एकजुट भएर अगाडि बढ्ने बेला आएको छ। नाटक र ढोङ बन्द गर। दुःख कहाँनिर लाग्छ थाहा छ? अपराधी त अपराधी हुन्छ, तर एउटा साधु अपराधी भयो भने त्यो साधुपट्टि मान्छेको दुःख ज्यादा हुन्छ। गर्न सक्दैनौ र बोल्न सक्दैनौ र हिम्मत र दम छैन भने किन तपाईँको नाटक र ढोङ गरेर बसेका छौ? आज यो सरकार ती मान्छेलाई खरिदिइराखेको छ। यो सरकार ती मान्छेलाई प्रयोग गरिरहेको छ। म राम्रोसँग चिन्छु त्यस्ता मान्छेहरूलाई। त्यही भएर म आग्रह गर्दछु, यो कसैलाई रिस र आवेगको कुरा होइन। लोकतन्त्रको विरोधी, म लोकतन्त्र विरोधी हो। नेपालको संविधानको धारा 17 प्रयोग गरेर मैले विरोध सभाहरू गरेका छु। विरोध गरेर मात्र केही हुँदैन भन्नेहरू हो। आएर देखाउ सडकमा के गर्न सक्छौ। 1 अर्बभन्दा बढी, 9 अर्ब, 1 अर्ब, 1.5 अर्ब करोडभन्दा तलको भ्रष्टाचार स्थानीय सरकारमा छ। त्यहाँ यसरी भयो भने अहिले पटक त गर्छ, अर्को पटक गर्न डराउँछ। 62 अर्बको एनसेलको मुद्दा जित्दाखेरि कोही कराउन सकेका थियो? कहाँ गए ती अभियन्ताहरू? कहाँ गए ती 3 करोड नेपाली जनताका नागरिक भन्नेहरू? कहाँ लुकेर बसेका छन्? एनसेलको विरुद्धमा बोलेर देखाउ त, एउटा कार्यक्रम चलाएर देखाउ त। 62 अर्ब रुपैयाँ नेपाल सरकारलाई ठग्यो।
अहिले यदि हिसाब किताब गर्ने हो भने 152 अर्ब हुन्छ। त्यो 152 अर्ब यदि नेपालको खातामा आइदियो भने पछाडि त्यो पैसाले नेपालको मुलुकको स्वास्थ्य शिक्षामा आमूल परिवर्तन गर्न सकिन्छ। बोल्न सक्छौ, दम छ, ल बोलेर देखाऊ त, काम गरेर देखाऊ। एनसेलका विरुद्धमा अदालतमा मुद्दासम्म जितेका हौँ हामीले। कसैले कुरा गर्यो? नागरिकता रोकेर देखाऊ त खै। यो मैले किन भनिरहेको छु भने मेरो यो व्यक्तिगत वैमनस्यताको कुरा होइन साथीहरू, तर समस्या के भयो भने सरकारसँग मिलेर नै मान्छेलाई मान्छे सिद्धाउने काम गर्न थाले यिनीहरूले। यो कुरा बन्द गर। नेपालका 3 करोड नागरिकले भोलि थुक्ने छन् मुखमा। यो बात हलानो बात भनेको छ, फलानो बात भनेको छ, के बात भनेको छ, हलानो। यो नेपाल बात मान न हौ। नेपालमा गौतम बुद्ध जन्मिया छैनन्। गौतम बुद्धका सिद्धान्त नराम्रा होलान् र ठाउँ ठाउँबाट श्रम गर्ने बेला आएको छ। अब श्रम गरौँ, यो देशको विकासको लागि अगाडि बढौँ। सरकारको विरोध गर्यो कृष्णबहादुर मरालाई लगेर सरकारले जाक्यो, मैले विरोध गरेर देखाएको छौ? सरकारको विरोधी आँखाले मात्र देख्नेहरू हो। हिजो अफ्ताब आलमलाई पक्राउ गर्यो, मैले सरकारको विरोध गरेर देखाएको छौ? झोले गर्नु बन्द गर। र अर्को कुरो, चितवनमाथि जुन ममाथि ज्यान लिने हमला भयो, त्यो ज्यान लिने हमलाकारीलाई हामी कुनै पनि हालतले छोड्दैनौँ। यो नसोच, सरकार अहिले तिमीहरूको छ, कहाँ जान्छौ मछली मेरै ढटिया, बुझ्यौ? बडा रमाइलो छ यो देशमा। केही काम गर्नुहोस्, राष्ट्रको लागि काम गर्नुहोस्, आरोप आइहाल्छ। त्यही आरोपलाई खण्डन गर्दै जिन्दगी जान्छ। त्यही भएर म आग्रह गर्छु साथीहरू, राष्ट्रिय मुद्दामा आइकन यदि पानीको मूल सफा गर्नु, यदि पानीमा भएको तपाईँको कीटाणु सफा गर्नु छ, पानीलाई सफा गर्नु छ भने त्यसको मूल सफा गर्ने हो। बीचबीचमा आएर पानी काटेर एउटा फेभिकल र कुनै एउटा केमिकल हालेर पानीको धाराको पानी सफा हुँदैन। सफा गर्नलाई त्यसको मूल सफा गर्नुपर्छ। मूल सफा गर्ने अभियानमा आउनुहोस्, बुझ्नुभयो? त्यही भएर म आग्रह।